नगरपालिकाको रामेश्वर मन्दिरमा हामी छौँ। रामेश्वर भगवानले तपाईँ हामी सबैको कल्याण गरून्, होइन दारीबा? होइन, हामी चाहिँ पहिलोपटक यो मन्दिरमा भगवानको दर्शन गर्न आएका छौँ। यहाँ चाहिँ नि खास गरेर रामेश्वर भगवानको पूजा गर्दाखेरि सन्तान नभएको दम्पतिहरूलाई एउटा सन्तान प्राप्त हुने विश्वास रहेछ। त्यसै गरेर अर्को चाहिँ नि बडो हाम्रो गुरुले सुनाउनु भयो, पति राम्रो पति प्राप्त गरौँ भने जस्तो पति प्राप्त, म गलत बोल्यो भने माफी चाहन्छु है हजुर। राम्रो पति, अलिकता असल पति पाऊँ भनेर पनि मान्छेहरू यहाँ आउनुहुन्छ। यहाँ आइसके पछाडि पति नभएकोहरूलाई राम्रो पति पनि प्राप्त हुन्छ भनेर गुरुले भन्नुभयो, होइन बा? अनि अब हामीले चाहिँ नि खास गरेर हाम्रो मनोकाङ्क्षा पुरा होस्, सबै कुरा राम्रो होस्, देशलाई राम्रो होस्, समाजलाई राम्रो होस्, हामीलाई राम्रो होस्, हाम्रो परिवारलाई राम्रो होस् भनेर चाहिँ नि हामीले भगवान्सँग प्रार्थना पनि गऱ्यौँ। बडो सुन्दर ठाउँ, बडो राम्रो ठाउँ सिन्धुली आफैमा। त्यसैमाथि बिहान बिहानै यसरी मन्दिरमा आउन पाउँदाखेरि हामी चाहिँ बडो खुसी छौँ। फेरि हाम्रो दारीबासँग यसरी भगवान्को प्रार्थना गर्नु, यसरी मन्दिरमा आएको चाहिँ मेरो यो दोस्रो पटक
होला।
हजुर, उहाँहरूसँग त हामी धेरै ठाउँमा पनि गयौँ।
लुम्बिनी।
जे होस् ल, परमेश्वर रामेश्वर भगवान् हामी सबैको जय गर्नुहोस्, हामी सबैलाई राम्रो गर्नुहोस्। अब हामी आइरहेको छौँ, जे भन्नु पऱ्यो।
जय रामेश्वर।
जय राम।